लिनुपर्ने त्यो चाहिँ अब लिस्ट मात्रै दिनुभएको भए हामी अरू ठाउँमा लिन्थ्यौँ होइन। अनि टाढादेखि आउनुपर्छ, अलिक बोक्नलाई गाह्रो हुन्छ।
सबै चाहिँ विद्यार्थीलाई मध्यनजर राखेर सजिलो होस् भन्ने, सजिलो र सबल होस् भन्ने तरिकाले राखेको होला। तर अलिकति किताबमा चाहिँ डिस्काउन्ट अझ पनि हुनु पर्छ।
यो व्यापार हो कि सेवा हो भन्ने नै थाहा छैन यहाँ। राज्यले के भने यहाँबाट कमिसन लिन्छ कि भन्ने एकदम शङ्का लागेको छ मलाई चाहिँ। राज्यमा जो नेतृत्वमा बस्छन्, मन्त्री छन्, नेता छन् नि, यिनीहरूले त्यहाँबाट कहीँबाट कमिसन लिएर हो कि भन्ने यसले हेन्स दिन्छ। किनभने राज्य यति निरीह बनेको त मलाई लाग्छ यो धेरै समय भइसक्यो। ठुला ठुला बिग हाउसहरूले होइन, विद्यालयभित्र चाहिँ किताब बेच्ने, कपी बेच्ने, तपाईँको गाँथा बेच्ने होइन, ड्रेस बेच्ने, हेर्नुहोस् होइन, यो त निरीह अवस्था हो। तर यसलाई कन्ट्रोल गर्नुपर्छ, हाम्रो त्यो लले त्यो भन्दैन।
पेन्सिल होइन, त आफ्नो इच्छाले मोजाहरू, माथि लाउने रिबनहरू म नपढे पनि यिनीहरू इङ्ग्लिस पढेको र म एउटा पोखरीको पनि नजान्ने मान्छे होइन, अरू चाहिँ आफ्नो इच्छाले किन्न पर्ने हो।
कलेज स्कुलको गाडी, कलेजको गाडी है। हजुर, ल ल हुन्छ।